जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने त्यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन, आमेन। यसको मेरो अलिकति कम्ती गरिदिन्छ। जो म फेरि पाठ गर्नेछु यसलाई। तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने त्यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन।
आमेन।
वचनले साह्रो मिठो कुरा भन्दछ, उहाँ चाहिँ आत्मा हुनुहुन्छ अनि जसले आत्मा र सत्यतामा आराधना गर्छन् त्यसलाई नै परमेश्वरले खोज्नुहुन्छ। अनि हामी उत्पत्तिभन्दा अगाडि हेऱ्यौँ भने चाहिँ एउटा शैतान चाहिँ लुसिफर चाहिँ के भन्छ एउटा वर्सिपर थियो है। अनि ऊ एकचोटि गिर्यो अनि ऊ एकचोटि गिर्ने बित्तिकै उसले ऊबाट परमेश्वरलाई आराधना सुन्नु चाहनु भएन, उसले गरेको आराधना परमेश्वरलाई मन पर्नु छोड्यो। तर मानिसले जतिचोटि गिरे पनि उहाँबाटै हामीबाट नै परमेश्वरले के भन्छ उहाँको आराधना सुन्न खोज्नुभयो। हालेलुया, हालेलुया। किनभने यहाँ त्यही भनेको छ, पिताले आत्मा र सत्यतामा आराधना गर्नेहरूलाई खोज्नुहुन्छ भनेको छ। अनि म विश्वास गर्दछु अनि हामी यहाँ भएको चाहिँ हामी आत्मा र सत्यतामा आराधना गर्नेहरू हौँ। आमेन, आमेन। ख्रिस्ट त्यसैको निम्ति आउनुभयो। हामी चाहिँ खास पापी थियौँ, हाम्रो आत्मा शुद्ध थिएन, हामी चाहिँ शुद्ध थिएनौँ। तर ख्रिस्ट संसारमा आउनुभएको कारणले गर्दाखेरि हाम्रो आत्मा शुद्ध भयो अनि हामी नयाँ सृष्टि भयौँ। परमेश्वरको प्रेमले चाहिँ जहिले पनि केही कुरालाई रिबिल्ड गर्छ, निर्माण गर्छ। त्यही भएर हामी जतिचोटि पापमा गिरे तापनि, जतिचोटि हामी समस्यामा गिरे तापनि, हामी भाँसिए तापनि परमेश्वरले चाहिँ हामीबाट नै आराधना गर्न खोज्नुहुन्छ, किनभने हामी येशू ख्रिस्टको रगतले हामी किनेका छौँ। यसै कारणले गर्दाखेरि हामी यसो उहाँलाई आराधना दिनेछौँ। हामी सबैजना हाम्रो आँखालाई यस समय बन्द गर्नेछौँ र हाम्रो स्वरहरू हामी खोल्न थालौँ। यस समय हाम्रो स्वरहरूलाई हामी खोल्न थालौँ यस समय। Yes, hallelujah, hallelujah, hallelujah. हाम्रो हातहरू हामी स्वर्गतिर उठाउँ। हालेलुया, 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 हालेलुया। पवित्र आत्मा हामी तपाईँलाई यस समय दिँदछौँ। पवित्र आत्मा हामी तपाईँलाई यस समय दिँदछौँ। यो समयलाई तपाईँले लिनुभएको होस्, यो समयलाई तपाईँले लिनुभएको होस्, यो समयलाई तपाईँले लिनुभएको होस्, यो समयलाई तपाईँले लिनुभएको होस्। हामी रीतिदछौँ यस समय, हामी रीतिदछौँ यस समय, हामी रीतिदछौँ यस समय। यो समय तपाईँले लिनुभएको होस्, यो समय तपाईँले लिनुभएको होस्, यो समय तपाईँले लिनुभएको होस्, यो समय तपाईँले लिनुभएको होस्। हालेलुया, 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 हालेलुया। हाम्रो स्वरहरू खोलौँ, हाम्रो हातहरू स्वर्गतिर उचालौँ। वचनले यसरी भन्दछ, जहाँ कि मेरो नाममा दुई या तिनजना भेला हुन्छ, म तिनीहरूको माझमा हिँडडुल गर्नेछु। र परमेश्वरको वचन सत्य छ। हामी उहाँको उपस्थितिलाई आदर गरौँ यस समय। हालेलुया। यस, अझै अझै हाम्रो स्वरहरू खोलौँ, हाम्रो स्वरहरू खोलौँ। हालेलुया, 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 हालेलुया। येशू हामी तपाईँलाई उचाल्दछौँ, येशू हामी तपाईँलाई उचाल्दछौँ, येशू हामी तपाईँलाई उचाल्दछौँ। हाम्रो जीवनदेखि तपाईँ उचालिनु भएको होस्, हाम्रो जीवनदेखि तपाईँ उचालिनु भएको होस्। येशू हामी तपाईँलाई उचाल्दछौँ। हालेलुया।
हाम्रो स्वरहरू खोलेर जीवित येशूलाई उचालौँ। उहाँ महान हुनुहुन्छ, ओ उहाँ महान हुनुहुन्छ, ओ उहाँ महान हुनुहुन्छ। उहाँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ, उहाँ सबैभन्दा प्रेमिलो हुनुहुन्छ, उहाँ सबैभन्दा सर्वव्यापी हुनुहुन्छ। हातहरू उचालौँ।
सत्यतामा आराधना गर्छ। उहाँले त्यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसले आत्मा अनि सत्यतामा आराधना गर्छ। पवित्र आत्मा, हाम्रो जीवनमा हामी स्वागत गर्दछौँ। पवित्र आत्मा, हाम्रो जीवनमा हामी तपाईँलाई स्वागत गर्दछौँ। हाम्रो जीवनमा हामी तपाईँलाई स्वागत गर्दछौँ। हाम्रो हातहरू स्वर्गतिर उचाल्नेछौँ। सबैले हाम्रो हातहरू स्वर्गतिर उचालेर गाउनेछौँ यो गीतलाई सबैले। यस, आओ पवित्र आत्मा। यस, तपाईँले सुन्नुहुन्छ, तपाईँले आफ्नो कामलाई गर्दै हुनुहुन्छ। यस, हालेलुया। हामी हाम्रो मनलाई हामी घमण्डी बनाउँदैनौँ तपाईँको उपस्थिति अगाडि। तपाईँको उपस्थिति अगाडि हाम्रो हृदयलाई हामी कठोर बनाउँदैनौँ। तपाईँको प्रेजेन्स अगाडि हामी झुक्दछौँ येशू। पवित्र आत्मा, तपाईँको प्रेजेन्स अगाडि हामी झुक्दछौँ। तपाईँको प्रेजेन्स अगाडि हामी हामी नभुल्छौँ प्रियहरू, पवित्र आत्मा यस ठाउँमा हुनुहुन्छ, पवित्र आत्मा यस ठाउँमा हुनुहुन्छ। विश्वास गर्नुहोस्, पवित्र आत्मा यस ठाउँमा हुनुहुन्छ। त्यो कुरालाई हामीले महसुस गरे तापनि नगरे तापनि उहाँ यस ठाउँमा हुनुहुन्छ, किनभने उहाँले उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ। उहाँ यस ठाउँमा हुनुहुन्छ, उहाँ यस ठाउँमा हुनुहुन्छ। उहाँको वचन झुटो छैन प्रियहरू, उहाँ यस ठाउँमा हुनुहुन्छ, किनकि उहाँको वचनले यसरी नै भन्दछ, जहाँ कि मेरो नाममा दुई वा तिनजना भेला हुन्छ, म तिनीहरूको माझमा हिँड्डुल गर्नेछु। उहाँ यस ठाउँमा हिँड्डुल गर्दै हुनुहुन्छ, उहाँ यस ठाउँमा हिँड्डुल गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ, हुनुहुन्छ यस ठाउँमा। हामीले त्यो कुराहरू देखे तापनि नदेखे तापनि उहाँ हुनुहुन्छ, हुनुहुन्छ। ओ पवित्र आत्मा, तपाईँलाई हामी हाम्रो जीवनमा एलाउ गर्दछौँ। हाम्रो जीवनमा हामी तपाईँलाई एलाउ गर्दछौँ। हाम्रो जीवनमा हामी तपाईँलाई एलाउ गर्दछौँ। हाम्रो बलले होइन, हाम्रो समझले होइन, हाम्रो शक्तिले होइन, हाम्रो स्किलले होइन, पिता, तर तपाईँको आत्माले हाम्रो जीवनमा हामी तपाईँलाई एलाउ गर्दछौँ। हाम्रो जीवनमा हामी तपाईँलाई एलाउ गर्दछौँ। हाम्रो जीवनमा हामी तपाईँलाई एलाउ गर्दछौँ। यस पवित्र आत्मा, ओ म तपाईँमा विश्वास गर्छु। ओ रिबाहाजामासे, रिहिजामासामामारेबे।
उपस्थितिलाई हामी आदर गर्दछौँ। म यो कुराको लागि योग्यको थिइनँ प्रभु, म यो कुराको लागि योग्यको थिइनँ प्रभु, म योग्यको थिइनँ प्रभु, म केही कुराको लागि पनि योग्यको थिइनँ, तर तपाईँको प्रेमले मलाई योग्यको बनायो। तपाईँको प्रेमले मलाई फेरि नयाँ बनायो प्रभु। प्रभु तपाईँको प्रेमले फेरि मलाई नयाँ दियो, नयाँ बनायो। तपाईँको प्रेमले मलाई छुटकारा दियो। तपाईँको प्रेमले मलाई योग्यको बनायो प्रभु। तपाईँको प्रेमले मलाई अलग गर्यो प्रभु। तपाईँको प्रेमले मलाई त्यो दलदली हिलोबाट निकाल्यो प्रभु। प्रभु तपाईँको प्रेमले मलाई फेरि ताजा बनायो प्रभु। तपाईँको प्रेम कति ठुलो प्रभु, तपाईँको प्रेम कति ठुलो छ प्रभु, तपाईँको प्रेम कति महान छ प्रभु। प्रभु आत्मा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समय। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। हाम्रो दिमागले सोचेको भन्दा, हाम्रो मस्तिष्कले भ्याउने भन्दा पनि तपाईँ महान हुनुहुन्छ। पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद, तपाईँको उपस्थिति तपाईँले हामीलाई दिनुभयो। तपाईँको उपस्थितिमा रहने यो समय तपाईँले हामीलाई दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद पिता, सबै कुराको लागि धन्यवाद दिँदछौँ। पुत्र येशू ख्रीष्टको नाममा, आमेन।